नमस्कार,
है नमस्कार।
तपाईँ यहाँ हुनुहुन्थ्यो
पहिला यहीँ बसिरहेको।
अनि माथि सेल्टरमा किन जानु भएन?
अब एक्लै के जाने हो, यहाँ सामान कोर्ने कि उता जाने कि, अब भएको सामान उहाँ नअट्ने रे।
तपाईँ एक्लै मात्रै हुनुहुन्छ, अरू परिवार पनि हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ?
अब छोरीहरू छुट्टै, हामी छुट्टै, खाने बेलामा चाहिँ सँगै खाने हो। अनि छोरी म यही हो, दुई कप चिया बेच्ने, दुई दस चुरोट बेच्ने, यो गरेर म जिन्दगी पालेर बसिरहेको छु।
काम चाहिँ के गर्नुहुन्छ?
अब श्रीमान छैन, छोराहरू छैन, म एक्लै हो। अनि अब यस्तो ठाउँमा छोरीहरू साथमा राखिरहेको छु।
तपाईँको माग केही छ? म माथि गएर बोल्छु नत्र।
अब म चिन्छु।
मलाई चिन्नुहुन्छ? के छ माग भनिदिनु न, यति धेरै कमेकामना पनि हुनुहुन्छ।
अब त्यही हो, हामीले बास चाहिने, टाउको एउटा लुकाउने ठाउँ चाहिने, खाने भने चाहिँ जस्तो तस्तो दुई पैसा दुई कप चिया।
तपाईँको अन्यत्र अरू जिल्लामा कहीँ कतै जग्गा छ कि छैन?
जग्गा अलिकति छ, छैन भन्दैन, तर भिड पाखा भइरहेछ त्यहाँ उसमा भीमढुङ्गामा, तर भिड पाखा भएछ।
कुन जिल्लामा छ?
अब त्यो जग्गा मान्छे सबैले किन्यो फ्यालिरहेको छ। म एक्लैले दोर्जा चलाएर म सकेन होइन।
त्यो छोडिदिनु न ल।
अनि त्यही भएर अहिले बस्ने ठाउँ छैन।
म तपाईँको सम्पर्क नम्बर केही छ?
अब जग्गा छ के छैन।
तपाईँले सम्पर्क गर्नु यहीँ आउनु पर्यो।
मेरो श्रीमान बितेको 17 वर्ष भयो, अनि श्रीमान पनि छैन, म एक्लै हो।
यहाँ अर्को पनि पीडित
म श्रीमान बितेको यहीँ आएर
तपाईँ पनि?
जय माटो।
ए ल, तपाईँहरूको एक नम्बर हामीलाई सम्पर्क नम्बर छ भने हाम्रो मान्छेलाई दिइराख्नु, हामी यो गर्छौँ।
बितेको हो। अब मलाई के चाहियो, मलाई टाउको लुकाउने ठाउँ चाहियो।
अब सबै थोक अहिले बोलेर पनि भएन,
98 18
खाने भनेको चिज जसो तसो
सकेको सहयोग गर्छौँ हामी।
810।
जसो तसो खाउँला होइन, कोही सहारा छैन।
गणेश राईगाई। राईगाई।
जग्गा जाने कहाँ जाने हो?
त्यसो नभन्नु,
अब जग्गा पायो भने पनि एक्लै बस्ने डर लाग्ने। अब सुकुम्बासी फर्कायो भने कसैले कोठा दिएको होइन। अब जग्गा कसै छ बनाउनु सकेको छैन।
हामीलाई समय पनि दिएनन् क्या, तर आज जस्तो बेलुकी माइकिङ गरेर भोलिपल्ट हामी दिइहाल्यौँ।
अब पैसा लिए जग्गा ऊ भन्छ, आफूले ला भने दिनु सकेन, अर्को जग्गा बस्नु जाने गाह्रो भएर बसिरहेको छ। यस्तो पानी घाममा बसिरहेको छ। अब जाने कहाँ हो एक्लै आइमे।
उहाँलाई सम्पर्क गर्दा चाहिँ कसरी यहीँ आउनुपर्ने रहेछ।
हामी हुन्छ, सँगै हुन्छ।
हुन्छ दिदी, अहिले हामी लाग्छौँ, सकेको सहयोग गर्छौँ हामी। ल है, नरुनु नरुनु है, नरुनु प्लिज।
मेरो मामी छिमेकी वल्लो घर पल्लो घर।
हामी अहिले लाग्छौँ ल।
हवस्।
ल दिदी,
सर।
भिड होइन, यो हेर्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यो थापाथली स्थित सुकुम्बासी बस्तीमा आउँदै गर्दा यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ
उहाँलाई बोल्न दिनु, कुरा गर्न दिनु, यो पछाडि गरेर
बोल्न दिनु साथीहरू।
अब यस्तोले त कसरी बोल्नु त यो इन्भाइरोमेन्टमा त? यता आउनु न, खै त बोल्ने कुरै भएन। उता हेर्नु त सिलौटा कुल्चेर। दिदी।
हजुर।